मलाई_पदको_चिन्ता_छैन, महसुल नतिरे उद्योगको लाइन फेरि काट्छु, कुलमान घिसिङ। आदरणीय दर्शकवृन्दहरू नमस्कार, तपाईहरुमाझ फेरि पनि उपस्थित भइसकेको छु म सुमन बमजन। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो सुनौलो नेपाल न्युज युट्युब च्यानललाई सब्स्क्राइब गरेर नजिकै आउने घन्टीलाई प्रेस गरेर हामीसँगै जोडिनुहोला। ढिला नगरिकन आजको भिडियोलाई सुरुवात गर्न अनुमति चाहन्छु। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले 60 दिनभित्र बाँकी विद्युतले बक्यौता नतिरे उद्योगको लाइन काट्ने चेतावनी दिएका छन्। शुक्रबार बसेको संसदको लेखा समितिको बैठकमा घिसिङले निश्चित समय दिएर पैसा तिर्ने शर्तमा 6वटा उद्योगको काटिएको लाइन जोडिएको भन्दै पैसा नतिरे फेरि लाइन काट्ने दोहोर्याएका छन्। उनले भने, 60 दिनभित्र महसुल नतिरे भने लाइन काट्नुका विकल्प हुन्न। लाइन काट्न अवरोध हुँदा बक्यौता बढेको छ। राजस्व उठाएर लगानी गर्ने हो, कर्मचारीलाई बाँड्ने होइन। देशका सबै निकायमा निर्णय भइसकेपछि हामी लेखा समितिमा अहिले छलफल गरिसकेका छौँ। यो विवादलाई चाँडै सल्ट्याउनेछन्। प्राधिकरणले बिजुली महसुल विवादमा 25 असारदेखि Reliance Spinning Mill, Ghorahi Cement, Arghakhanchi Cement, Jagadamba Steel, Jagadamba Synthetic र हुलास स्टिल गरी 6 उद्योगको लाइन काटिदिएको थियो। तर प्रधानमन्त्री केपी शर्मा ओलीले तत्काल लाइन जोड्न निर्देशन दिएपछि कुलमानले पैसा नतिरेसम्म लाइन नजोड्ने अडान लिएपछि यो विवाद सतहमा आएको हो। निरन्तरको दबाव आएपछि प्राधिकरणले बोर्डबाट निर्णय गरेर शर्तसहित लाइन जोडिदिएको थियो। आदरणीय दर्शकवृन्दहरू, हजुरलाई यस विषयप्रति के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नुहोला भन्दै हामी यस्तै यस्तै नयाँ नयाँ न्युजका साथमा तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते, जय नेपाल।